हुन्छ अङ्कल, जुन किसिमले आज तपाईँहरू सेलेङबुङ चिया कारखानामा आउनुभयो, विशेष महाप्रबन्धकसँग पनि बात गर्नुभयो, गत पहिरो पीडितहरूको लागि अहिलेसम्मको निम्ति उहाँहरूको सेटलमेन्ट नभएको होइन, पीडितहरू अहिले पनि समस्यामै छ, घरको पहिरोको चपेटमा परिरहेको छन्, चियाबारी पक्षबाट उहाँहरूलाई एउटा पर्मानेन्ट सरेर बस्ने जग्गा समेत दिएको छैन भन्ने तपाईँहरूको गुनासो र आज म्यानेजरलाई तपाईँले भेट्नुभयो, के कस्तो भयो अङ्कल बताइदिनु।
आजको जुन चाहिँ हाम्रो सेलेङबुङ चियाबारीका प्रबन्धक महोदयसँग हाम्रो सौहार्दपूर्ण नै भेटघाट भएको छ, जसमा आगामी सोमबारको दिन चाहिँ फेरि उहाँहरू जो पीडितहरू छन्, पैह्रो पिडितहरू छन्, उहाँहरूको घरमा गएर उहाँहरूले हेरिदिने अनि उहाँहरूको पुनर्वासको लागि जग्गा जमिनको लागि व्यवस्था गरिदिन्छु भन्ने एउटा वचनबद्ध हुनुभएको छ। साथै आउँदो एक हप्ताभित्रमा उहाँले सबै परिवारहरूलाई व्यवस्था गरिदिने आश्वासन हामीलाई आजको हाम्रो यो जुन चाहिँ ग्रुपहरू छ, के भन्छ टोलीहरू छ, उहाँहरूलाई चाहिँ सान्त्वना एउटा दिनुभएको छ वचनले, जो यसले गर्दा चाहिँ हामी पनि म्यानेजमेन्टप्रति चाहिँ विश्वास राखेका छौँ, उहाँले अवश्य गरिदिनुहुन्छ भन्ने आशावादी छ।
तपाईँको गुनासो के थियो? ढिलाइ चाहिँ भएकै हो?
अब आज हेरिदिनुहोस् त कति अक्टोबर 4 तारिक गएको पहिरो अनि आजसम्म प्राय गाउँमा पनि हाम्रो कमान पक्षबाट नघुमेको, प्रबन्धकबाट भन न चौकीदार छ न कोही पनि अहिलेसम्म चाहिँ भिजिट नगरेको जस्तो लाग्यो। र उहाँहरूको भनाइअनुसार चाहिँ अब इन्स्योर डिपार्टकोहरू पनि गएर जबै फोटोहरू खिचेको छन् र त्यहाँ कमानले पनि कतिवटा सहुलियतहरू हामी पाउँछौँ र थेथाप गरेर यसो ती पीडितहरूलाई हामी केही सहयोग गर्न सक्छौँ भन्ने आश्वासन दिनुभएको छ।
म्यानेजरको भर्जनलाई कतिको सुटेबल लाग्यो तपाईँलाई आज, कसरी हेर्नुभयो?
आज हामी जुन चाहिँ म्यानेजमेन्टले जुन चाहिँ हामीलाई वचनबद्ध गर्नुभएको छ कि उहाँमाथि नै हामी भरोसा राखेका छौँ र आशा छ अवश्य नै उहाँले हाम्रो पीडितहरूको लागि पूर्ण काम गरिदिन्छ भन्ने नै हामी आशावादी छौँ।
क्षेत्रबाट तपाईँ स्वयं पनि एउटा पहिरो पीडित हुनुहुन्छ, तपाईँको घर पनि जोखिममा छ, अहिले पहिरोको चपेटमा छ होइन, तथापि तपाईँहरूको पनि गुनासो पुनर्वासको लागि हामीलाई जग्गा ढिलो प्रबन्ध गरिदिएको छ चियाबारी पक्षले भन्ने कुरा तपाईँको पनि गुनासो थियो होइन, के कस्तो भयो, के भन्न चाहनुहुन्छ यस विषयलाई लिएर आजको भेट र तपाईँको अवस्था के कस्तो छ त्यो पनि बताउनुहोस्।
अब ढिलाइ चाहिँ यो ढिलाइ भएको है। अक्टोबर 4 तारिकदेखि हामी अब बेहालत भइरहेको थियौँ। हामी अर्काको जमिनमा घरमा बसिरहेको छौँ र हाम्रो धन्यवाद दिन्छु हाम्रो ममता ब्यानर्जीज्यूले होइन 1,20,000 दिन्छु भनेर यहाँ दार्जिलिङवासीहरूलाई जो पीडितहरूलाई भन्नुभएको थियो। त्यो आज हामीले अस्ति मात्रै 60,000 भेट्यौँ, पायौँ, हामीलाई खुसी लाग्यो, धन्यवाद दिन चाहन्छु। र उहाँले भन्नुभएको छ कि यो 60,000 पहिला लिएपछि चाहिँ तिमीहरूले जग्गाहरू मेन्टेन गर्दै गर, जग्गाहरू अब टी गार्डनबाट हुन्छ कि है कहाँ कहाँ अब जसको बस्तीबाट अब यो गभर्मेन्टबाट टी गार्डनबाट लिएर चाहिँ तिमीहरूले त्यो जग्गालाई चाहिँ मेन्टेन गर्दै गर्दै गर भन्नुभएको थियो। तर अब हामी टी गार्डनको मान्छे हो म है, म एकदम मेरो चाहिँ जग्गा जमिनै छैन। हामी अब टी गार्डनमा एउटा घर थियो, त्यो घर पनि मेरो अब लगेर गएको छ। अन्त अब आज चाहिँ म यहाँनिर म्यानेजरसँग भेट्नु आएको थिएँ। अन्त म्यानेजरले भन्नुभएको छ कि मन्डे चाहिँ अब आएर तिमीलाई जग्गाहरू हेरेर म दिन्छु भन्नुभएको छ होइन। अब मन्डे आइदिनुहुन्छ भन्ने अब आशा राखेको छु सरको। हजुर, त्यति।
के छ भाइको चाहिँ के कस्तो लाग्यो आजको विषयलाई लिएर र के भन्नुहुन्छ ल?
हजुर, म पनि सेलेङबुङ नाला गाउँ निवासी। मेरो पनि घर चाहिँ पहिरोको, मेरो नाम प्रद्युम राई।
तपाईँको नाम चाहिँ?
मेरो पनि घर चाहिँ जुन 4 तारिक अक्टोबरको त्यो पहिरो थियो त्यसले गर्दा चाहिँ एकदमै क्षतिग्रस्त बनाएको थियो। हुनु त मेरो पार्सियली ड्यामेज भएको छ, तर जुन मेरो मेन घर छ त्यसलाई चाहिँ त्यो माथिबाट चाहिँ देख्दिनँ, तर एकदमै मुनिबाट चाहिँ क्रिटिकल सिचुएसन भएकोले गर्दा आज हामी सबै यहाँ ठुलाबडाहरूसँग आएर चाहिँ हामी यहाँ सरसँग, यहाँ हाम्रो फ्याक्ट्रीको म्यानेजरसँग, हेड म्यानेजरसँग चाहिँ हामी मिटिङ गरेर सरले सान्त्वना दिनुभएको छ कि हाम्रो एक त हाम्रो यहाँ एकदम जग्गै छैन, हाम्रो जति जग्गा थियो त्यो त्यति नै थियो, त्यो पनि अब एकदम हाई रिस्कमा भएकोले गर्दा चाहिँ हामी रिक्वेस्टमा चाहिँ सरले हामीलाई ल्यान्ड एलोकेट गर्ने भएको छ। र मन्डेसम्ममा चाहिँ हामीलाई सरले आएर एकपल्ट हामी त्यो गरिदिन्छु भनेको भएकोले चाहिँ अब हामी सरको एकदम आशमा छौँ। र स्पेसली हाम्रो सिएम ममता ब्यानर्जी, श्री सिएम ममता ब्यानर्जीलाई एकदमै धन्यवाद दिँदै म्यामको त्यो जुन इनिसिएट गर्नुभएको छ त्यसको लागि चाहिँ हामी फेरि थ्याङ्कफुल छौँ।
तपाईँहरूलाई विशेष क्षेत्रको सरकार पञ्चायतहरूबाट कतिको सपोर्ट छ यो जग्गा जमिनहरूको लागि? के भएको छैन कि भइरहेको छ कि
अब स्पेसली चाहिँ अब हामी पञ्चायतबाट चाहिँ मेन चाहिँ यो जुन हामी गरेको छ पञ्चायतबाट चाहिँ हामीले अलिक चाहिँ सपोर्ट पाएकै छौँ र अरू त है,
त्यस्तो केही छैन है?
अरू त हजुर त्यस्तो
कसैले मतलब तपाईँ जग्गा जमिनको लागि पहल गरेको छैन अरूले, कसैले चियाबारी म्यानेजरलाई फोर्स दिने कामहरू पनि भएन, मतलब छिटै जमिन दिलाइदिनुहोस् भनेर दबाब दिने कामहरू पनि भयो कि भएन?
अहिले त्यस्तो चाहिँ भएको छैन।
अहिलेसम्म चाहिँ त्यो अब भनौँ है हाम्रो म चाहिँ यसमा के भन्न चाहन्छु भन्दाखेरि अब यहाँनिर हाम्रो सभासदहरू हुनुहुन्छ है, अब सभासद हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ, उहाँहरू आएर चाहिँ अहिलेसम्म चाहिँ मेरो घर या मेरो घरमा मेरो गाउँमा नाला गाउँमा 4 घर परिवार अब हाम्रो त्यस्तो ड्यामेज भएको छ। तर अहिलेसम्म चाहिँ सायद तिम्रोमा आयो होला, खै मलाई थाहा छैन है, तर मेरोमा चाहिँ अहिलेसम्म न सभासद आएको छ, न प्रेसिडेन्ट आएको छ, न कोही आएको छैन।
त्यो त कसै गाउँमा आएको छ,
यसमा चाहिँ मलाई धेरै मन दुखेको छ। किन
तपाईँहरूकोमा पनि आएको छैन है?
कसै गाउँमा
यसमा चाहिँ अब मलाई मन दुखेको छ होइन। हुनु चाहिँ अब यो पार्टीबाजी यति बेला हेर्नुहुन्थेन, अब म अपोजिसन पार्टी भएर हो कि होइन, म त अब एउटा जनशक्ति फ्रन्टको एउटा सुकिया ब्लकको कमिटीको एउटा मेम्बर हो है। तर अब यति बेला चाहिँ म भन्न चाहन्छु कि पार्टी नहेरेर है एकदम म अहिले जस्तो मलाई परिरहेको छ, म भएकोमा आएर यसो के कसो हो भनेर सोधिदिएको मात्रै भए पनि म धेरै अब खुसी लाग्थ्यो होला मलाई हो। तर यसमा चाहिँ मलाई धेरै दुःख छ। हाम्रो सभासद प्रेसिडेन्ट होइन, हाम्रो श्री अनित थापाहरूलाई पनि यही प्रश्न गर्न चाहन्छु म चाहिँ। हुन्छ,
तपाईँहरूको लागि उहाँहरूले केही पनि पहल गरिदिएको छैन, मतलब म्यानेजरलाई दबाब दिने काम पनि भएन।
अहिलेसम्म चाहिँ केही गरिदिनु भएको छैन। म्यानेजरलाई पनि भनिदिएन ल, म्यानेजरलाई त भन्ने त कुरै छैन, आएर अब के भयो कसो भयो भनेर पनि अहिलेसम्म सोधिएको छैन।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट टोली पोखरबुङ चामुङ समष्टिकाहरू होइन, तपाईँ सिडब्लुसी मेम्बर पनि अहिले यहाँनिर सेलेङबुङ चिया कारखानामा आउनुभयो, विशेष प्रबन्धक पक्षलाई भेटिदिनु भयो पहिरो पीडितहरूको लागि। के कस्तो के भन्न चाहनुहुन्छ, के कस्तो भयो आज होइन, यसलाई कसरी हेर्नु, यो ढिलाइ पनि भयो भन्ने गुनासो त तपाईँले कसरी हेर्नुभयो र आजको यो भेट के कस्तो भयो?
हेर्नुहोस्, आज हामी सेलेङबुङ फ्याक्ट्रीमा यहाँका प्रबन्धक, मुख्य प्रबन्धक साहेबसँग हाम्रो बातचित भयो। सौहार्दपूर्ण वातावरणमा एकदमै राम्रो बातचित भयो। ढिला एकदमै भएको हो, लगभग 2 महिना हुन लाग्यो होइन, 2 महिना हुन लाग्यो, अहिलेसम्म जमिन एलोकेट गरेकै छैन। बिचराहरू अरूको घरमा बसेर सुत्दैछ, कतिजना स्कुलमा छ। अब यो प्रकारको अवस्थामा एकदमै यहाँ रुलिङ पार्टीले, पहाडको अटोनोमी चलाउने रुलिङ पार्टीले प्रेसर गर्नुपर्ने हो नि त, म्यानेजरलाई प्रेसर गर्नुपर्ने हो, अनि उहाँहरूलाई जमिन एलोकेट गर्नुपर्ने, जमिन देखाउनु पर्ने हो। अनि त्यो जिम्मेवारी हामी अपोजिसनको होइन, त्यो जिम्मेवारी चाहिँ रुलिङ पार्टीको हो। यहाँको रिप्रेजेन्टेटिभ्सहरूको, पब्लिक रिप्रेजेन्टेटिभ सभासदहरू भयो, प्रधानहरू भयो, मेम्बर्सहरू भयो, उहाँहरूको जिम्मेवारी हो है। अनि त्यो एकदमै ढिलाइ भयो, 2 महिना पुग्न लाग्दा पनि आजसम्म जमिन एलोकेट भएको छैन। तर आज हामी बात गऱ्यौँ, बात गरेर एकदमै राम्रो सौहार्दपूर्ण बात भयो। अनि म्यानेजर पक्षले पनि हामीलाई एकदमै कोअपरेट गर्नुभयो। अनि उहाँले सोमबार एकदमै उहाँको भर्जन, यत्रोजना छौँ हामी, एकजना मात्र होइन, सबैले सुनेको छ यहाँ। सोमबार चाहिँ स्पेसिफिकल्ली सोमबार आउने भएको छ। सोमबार आएर उहाँहरूको जमिन एकदमै घर घरमा गएर जायजा गरेर जमिन इन्डिकेट गर्ने भएको छ यहाँको मुख्य प्रबन्धक सोमबार। अनि सोमबार त्यो सबै कुरा जायजा गरेर गरिसके पश्चात चाहिँ विदिन this week, यही हप्ताभित्रमा चाहिँ उहाँहरूलाई जमिन एलोकेट गर्ने भएको छ। अनि रिहेबिलिटेसनको लागि उहाँहरूलाई आफ्नो जमिन देखाइदिने भएको छ। यो हामीलाई वचन दिनुभएको छ आज, हेर्नुहोस् है। अनि हामी त्यसमा उहाँ म्यानेजर पक्षलाई धन्यवाद पनि दिन चाहन्छौँ, किनकि उहाँले सोमबार गएर एकदमै हेर्ने भयो अनि जमिन दिने भएको छ। हामी उहाँलाई धन्यवाद दिन्छौँ। अनि मुख्यमन्त्री ममता ब्यानर्जीलाई हामी धन्यवाद दिन्छौँ, यस्तो परिस्थितिमा तपाईँले 1,20,000 भए पनि हालिदिनु भयो, त्यसमा हामी धन्यवाद दिन्छौँ। हुन त 1,20,000मा घर त बनिँदैन, एक होइन, रियालिटी हो नि त। अहिलेको परिस्थितिलाई हेरेर 1,20,000मा घर बनिँदैन, तर पनि एसबी ग्रान्ट मुताबिक 1,20,000 रुपियाँ इन्स्टलमेन्ट बेसिसमा दिन्छु भन्नुभयो, त्यसको लागि धन्यवाद छ। अनि विशेष म यहाँबाट के भन्न चाहन्छु भने यो समय हेर्नुहोस् है, हामी आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट यहाँ आयौँ नि, यो एकदमै हामी चाहिँ अत्याचार भएर आएको, बिचराहरूलाई कसैले नगरिदिँदा बारम्बार हामीलाई भनिरहेको थियो, तर अब यहाँ रुलिङ छ, यहाँको ट्रेड युनियन्सहरू छ है, अनि उहाँहरूले गर्छ भनेर यत्रो समय हामी हेऱ्यौँ। अब नगरिदिँदाखेरि उहाँहरूको अर्जीमा, भाइहरूको अर्जीमा उहाँले रिक्वेस्ट गर्दाखेरि आज हामी आयौँ। आएर हामी पोलिटिकल्ली हिसाबले होइन, तर एउटा मानवीय हिसाबले, एउटा मानवताको हिसाबले हामी आएर बात गऱ्यौँ। अनि सबै जति पनि भिक्टिमहरू छ, जो पनि होस्, प्रजातान्त्रिक मोर्चाको होस्, गोर्खा जनमुक्ति मोर्चाको होस्, टिएमसीको होस्, जेएनएलएफको होस्, बीजेपीको होस्, होइन गोर्खा लिगको होस्, प्रजातान्त्रिक मोर्चाको किन नहोस्, सबैले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट सबैले न्याय चाहिँ पाउनुपर्छ। अनि जसको जमिन छैन उहाँहरूलाई रिहेबिलिटेसनको निम्ति जमिन चाहिँ म्यानेजरले, कमान पक्षले उपलब्ध गराउनुपर्छ। सेलेङबुङमा मात्र होइन, अन्य धेरै ठाउँहरूमा पनि। अनि यसमा चाहिँ कोअर्डिनेट भएर सबै एक भएर चाहिँ काम गर्नुपर्छ। आफ्नो जग्गामा छ पार्टी पोलिटिक्स होइन, तर यो अवस्थामा अनि यो दर्दनाक स्थितिमा चाहिँ सबैले उहाँलाई सहयोग गर्नुपर्छ। अनि आज म्यानेजरसँग राम्रो भयो, सोमबार उहाँहरू भएकोमा आउने भएको छ, अनि त्यस विदिन this week नै उहाँहरूलाई जमिन एलोकेट गरिदिने भएको छ। हुन्छ, धन्यवाद।